छौ ऋणमा भाग्यमानी हुनु छोरी, सम्झ्यौ धेरै दिनमा, सम्झ्यौ धेरै दिनमा।
मलाई साह्रै पिर छ आमा, हजुरलाई नि थाहा छ। बालाई अझै उस्तै छ कि अलि सन्चो भा छ, अलि सन्चो भा छ।
एक झल्को मुख हेर्न मन छ, भन्छन् छोरी कहाँ छ। छोरी तिमलाई के सुनाउ म, दमले च्याप्दै गाछ, दमले च्याप्दै गाछ।
भाइलाई घरमा पढ्ने खर्च पुगिरहेको छ त, पिरै पिरले मर्ने भए क्यार्ने होला म त, क्यार्ने होला म त।
गरिब कोखमा बास गरेछौ भने जस्तो भइन, कपी किताब नभएर स्कुल गएको छैन, स्कुल गएको छैन।
भाइलाई किन्न सकिएन कापी अनि कलम, कहिले लाउन सकिएला आलो घाउमा मलम, आलो घाउमा मलम।
भाग्यले नै ठगेको छ, ठगेको छ मनले, यसै मर्छु जस्तो लाग्छ, हरेस खाछ मनले, हरेस खाछ मनले।
यस्तो सुन्दै भइसक्या छ बाँच्ने कि त मर्ने, यदि तिमी भएनौ भने मैले कसो गर्ने, मैले कसो गर्ने। हजुरदेखि टाढा भए मनै नलाई नलाई, यही शब्दले पटक पटक मारिरहेछ मलाई, मारिरहेछ मलाई।
आफ्नै मनको टुक्रालाई नि पठाएको छु टाढा, क्यारी पुग्ला पढाइ खर्च, क्यारी तिर्ल्यौ भाडा, क्यारी तिर्ल्यौ भाडा।
तिमीले दिएको आशीर्वाद साथैमा छ मसँग, मेरो चिन्ता नल्याऊ आमा, आनन्दले बस, आनन्दले बस।
जहिले तिमीले फोन गर्दा नि हुन्छौ सँगै रोको, कति दिन त बस्छौ होला नखाइ नखाइ भोको, नखाइ नखाइ भोको।
भोक तिर्खा नभनेरै काम गरेछु मैले, तर पनि गरिबीले छोड्ने भएन कहिले, छोड्ने भएन कहिले।
अब कहिले फर्किएला गरिबको दिन त, साउको कचकच सुन्नु पर्ला झनै घरको चिन्ता, झनै घरको चिन्ता।
भगवानले नि मलाई कहिले हाँसी हिँड्न दिएन, एउटा दिदी भएको भए रुनु पर्ने थिएन, रुनु पर्ने थिएन।
तिमीसँगै बसेको छु, तिम्रै कमाई खाछु, तिमी जस्तो छोरी जन्माई गर्व गर्न पाछु।
काखमै बसी 3-4 वर्ष पर्ख्यौ आमा, खुसी ल्याउँछु फिर्ता।
मेरै कोखमा फक्र्यौ तिमी, मेरै काखमा फुल्यौ, हाम्रो खुसी हेर्दा हेर्दै आफ्नो खुसी भुल्यौ, आफ्नो खुसी भुल्यौ।
म नै त हो घरको सबै जिम्मेवारी लिने, मैले जतिको छ तिम्रो दुःख बुझिदिने, दुःख बुझिदिने।
सँगसँगै हाँस्न पाइयो।